अख्तियारको टोलीले प्रतिष्ठानबाट एमआरआई खरिद प्रक्रियाका बोलपत्र आह्वानदेखि मूल्याङ्कन र सदर गरिएका कागजातहरू नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीका प्रमुख प्रेमप्रसाद भट्टराईले जानकारी दिनुभयो।
बीपी मेडिकल कलेजमा एमआरआई मेसिन खरिद सम्बन्धी प्रक्रियामा ठुलो आर्थिक चलखेल भयो भन्ने हिसाबमा उजुरी परेको र त्यो उजुरी केन्द्रबाट पनि छानबिन भइरहेकाले तत्काल त्योसँग सम्बन्धित कागजात केन्द्रसँग समेत समन्वय गरी त्यहाँ अद्यावधि गरी अपडेट गरी केन्द्रको समेत जानकारीमा हामीले त्यहाँका आवश्यक कागजपत्र निर्णयसँग सम्बन्धित बोलपत्र अनि त्यसका निर्णय प्रक्रिया कागजात टिप्पणी सबै कागजपत्र ल्याएर मूल्याङ्कन समितिका कागजपत्र ल्याएर हेरिरहेका छौँ।
आयोगको क्षेत्रीय कार्यालय एमआरआई खरिदसँगै कार्डियोलोजी र अङ्कोलोजी टेन्डरका फाइलहरू समेत नियन्त्रणमा लिएको छ। गत साता आयोगको क्षेत्रीय कार्यालय प्रतिष्ठानमा पदाधिकारीहरूले सेटिङ मार्फत 12 करोडको उपकरणलाई करिब 18 करोडमा खरिद गर्ने प्रक्रिया अघि बढाएको भन्दै उजुरी परेपछि अख्तियार सक्रिय भएको हो। एमआरआई मेसिन प्रतिष्ठानलाई दिने जिम्मा पाएको हस्पिटेक इन्टरप्राइजेसले आर्थिक वर्ष 2072-73 मा 1.5 टेस्लाको एमआरआई मेसिन आर्थिक वर्ष 2072-73मै सोही मेसिन बीपी प्रतिष्ठान धरानले टेन्डर गर्दा सोही कम्पनीले 10.5 करोडमा टेन्डर हालेको भए पनि पुनः सोही मेसिनको लागि टेन्डर हुँदा सोही कम्पनीले 18 करोडको टेन्डर हालेको र प्रतिष्ठानले सदर गरेको थियो। प्रतिष्ठानमा लामो समयदेखि भएको आर्थिक अनियमितताको विषयमा परेको उजुरीका आधारमा सूक्ष्म अनुसन्धान गरिरहेको आयोगले प्रतिष्ठानमा निर्माण गर्न लागेको क्यान्सर तथा मुटु उपचार सम्बन्धी भवनका लागि परामर्शदाता नियुक्ति तथा एमआरआई मेसिन खरिद प्रक्रियामा करोडौंको आर्थिक चलखेल भएको भन्दै बाहिरिएपछि अख्तियारले चासो देखाएको हो।